जुन प्रकारले सरकारले जब दिँदैछ भनेपछि त काहीँ न काहीँ युवाहरू त्यो प्रति गयो नि त, कि सरकार, फेरि सरकारले नै भन्नुहुँदैछ कि जबमा नजाऊ, यो जाऊ, त्यसमा जबै नदिएको राम्रो होइन र? किनकि यो युवाहरूलाई त एउटा अल्टरनेटिभ जाने बाटो भयो नि त। तपाईँले बाटो देखाइराख्नु भएको छ, यो पनि ठाउँ छ भनेर। त्यो ठाउँै नदिएर बरु यता नै बरु त्यसको पनि सबै कुरो होइन, के अरे, जति पनि त्यसको कोर्सहरू हुन्छ, फन्डहरू हुन्छ, यतै नै बरु एन्टरप्रेनरसिपमै यतै नै युज गऱ्यो भने सायद त्यो राम्रो हुन्थ्यो होला लाग्छ कि अब बरु गभर्मेन्ट जबै बरु बन्द गराइदिउँ होला, बेसी म्याक्सिमम् नदिउँ खाले, त्यस्तो खाले केही सरकारले आउने समयमा सोचेको छन् होला?
होइन, ढिलो छिटो है, हुन त अब म एउटा एमएलए हो है, यो कुरा सत्य हो कि हामीले जस्तो प्रकारको जब लगाउँदैछौँ है, त्यो चाहिँ ठिक होइन। म चाहिँ ठिक होइन, एकदमै ठिक होइन। किनभने अब हामीले पनि बुझ्नुपर्छ, सरकारकोमा अब सिक्किम एउटा सबैभन्दा सानो स्टेट हो होइन, हाम्रो आफ्नो कुनै आम्दानी छ है, रिसोर्स कुनै पनि ठाउँबाट हाम्रो रेभेन्यू आउने ठाउँ छैन। अब तपाईँलाई थाहा छ, 70% यहाँनिर फरेस्ट ल्यान्ड छ है, जङ्गल रहेको छ 30%। 30%मा पनि हामीले कमाइ नगरेर त्यो पनि अब बिस्तारै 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 जङ्गलमा परिणत हुँदैछ है। अनि हामीले नोकरी चाहिँ त्यतिसम्म मात्र दिनु सक्छौँ जतिको रिक्वायरमेन्ट छ। अनि अहिलेको स्थितिमा हेर्नु हो भने त मोर देन 1 ल्याक्स चाहिँ अब, भनौँ न, 1 ल्याखको करिब चाहिँ अब हामी छौँ होला। एटलिस्ट सिक्किममा अहिले यहीँको बासिन्दा हेऱ्यौँ भने 4 लाख 5 लाखभन्दा बेसी छैन होला। अनि 4 लाख 5 लाख एउटा मान्छेलाई चाहिँ, एउटा स्टेटमा चाहिँ है 1 लाखभन्दा यस्तो सानो के अरे उयसमा के अरे पपुलेसन भएको ठाउँमा चाहिँ यत्रो नोकरी दिनु चाहिँ यो चाहिँ एउटा ढिलो छिटो मात्रै हो, यो एउटा टाइम बम जस्तो लाग्छ।
हजुर।
समय आएपछि यो पड्कने हो।
हजुर।
आज हेर्नुहोस्, हामीले जति पनि है, के अरे सेन्टरबाट जति पनि बजेट आउँछ है, जति पनि के अरे सिक्किमलाई डेभलपमेन्टको लागि बजेट आउँछ, हामीले टोटल हामीले यो के डेभलपमेन्ट गर्ने पैसा चाहिँ हामीले स्यालेरी दिनु पुग्दैछ। अनि जसले स्यालेरी दिँदैछ है, जसले स्यालेरी खाँदैछ, त्यो पनि प्रोडक्टिभ हामीले त्यसलाई सकारात्मक ऊर्जामा बदलिनु सकेका छैनौँ। तपाईँले देख्नुहुन्छ हरेक ठाउँमा गयो भने, अहिले तपाईँ बिडिओ अफिस जानुहोस्, त्यो बिडिओ अफिसमा चाहिँ पब्लिकभन्दा बेसी एम्प्लोइ छ, जसको चाहिँ चेयर पनि छैन बस्ने।
हजुर।
अनि हाम्रो मान्छेहरूले त्यो देखिदेखिकन अझै पनि काम माग्दैछ। अनि म चाहिँ भन्छु, म चाहिँ मेरो छोराछोरीलाई चाहिँ म काममा नलगाउने, एकदम काममा नलगाउने उसलाई। अरे यहाँ हेर्नुहोस्, बिजनेस कसले गर्दैछ? बिजनेस सबै बाहिरकोले गर्दैछ। आज हाम्रो मान्छेहरू है 10,000को के अरे अब अहिले लालबजारमा हेर्नुहोस् न, त्यो लालबजारमा जति पनि दोकानहरू दिएको छ, हाम्रो मान्छेको पनि धेरैको छ नि त। अनि उनीहरूले चाहिँ त्यो दोकानबाट जसले चाहिँ बाहिरबाट आएर उसकोबाट किराय गरेर खाँदैछ, उसले चाहिँ महिनामा नभएको पनि दिनमा 15,000, 16,000 गरेर महिनामा उनीहरूले 7 लाख 8 लाख रुपियाँ कमाउँछ। अनि हाम्रो मान्छेले चाहिँ कति पाउँदैछ? 5,000, 10,000 उनीहरूले रेन्ट।
10,000।
यो कुराबाट तपाईँहरूले सिक्नुपर्छ कि काम गर्न सिक्नुहोस्, बिजनेस गर्नु सिक्नुहोस्। आज बिजनेस टोटल बाहिरको बाहिरबाट आएर गर्दैछ भने हाम्रो मान्छेले बिजनेस गर्नु जानेको पनि छैन, सिक्नु चाहेको छैन।
भोलिको दिनमा सरकारले अगर गभर्मेन्ट जबको अपर्च्युनिटी सायद त्यो भ्याकेन्टै बन्द गरिदियो भने सायद बाध्यता पर्छन् होला कि बिजनेस गर्नुको लागि?
होइन, मेरो आफ्नो अनुभव हो है। म एउटा सानो हुँदाखेरि, म सानो नानी हुँदाखेरि भण्डारी साहब हुनुहुन्थ्यो। अनि हामीले चाहिँ आफ्नै घरमा चाहिँ चामल चाहिँ उमारेनौँ, धान फलाएनौँ भने चाहिँ हामीले चामल पनि खानु पाउँथेनौँ। त्यति बेला चामल पनि लिमिटेड आउँथ्यो। अझै हाम्रो आमाहरूको पालोमा त उहाँहरूले चाहिँ, उनीहरूको चाहिँ एउटा कोटा हुन्थ्यो अरे। जस्तै नुन पनि के अरे हप्तामा एक पावा मात्रै पाउने, त्यस्तो कोटा, त्यसरी नै चामलहरू पनि पाइन्थ्यो अरे। अनि त्यति बेला अब हामी त टोटल्ली बस्तीमा निर्भर भएको है। अनि हामीलाई कहिले पनि खानुको पनि दुःख भएन, लाउनुको पनि दुःख भएन है। खानु पनि प्रशस्तै है, जस्तो बजारमा अहिले धनी मान्छेले खान्छ, त्योभन्दा राम्रो खानाहरू हामीले खान्थ्यौँ।